नमस्कार, सारांश बुक्समा तपाईहरूलाई हार्दिक स्वागत छ। के तपाईँले कहिले सोच्नु भएको छ एउटा व्यक्तिको कथाले एउटा सिङ्गो समाज र समयलाई कसरी प्रतिबिम्बित गर्छ भनेर? आज हामी यस्तै एउटा प्रेरणादायक यात्रामा निस्कँदैछौँ, एउटा यस्तो यात्रा जसले तपाईँलाई आफ्नै जीवनका पानाहरू फर्काएर हेर्न बाध्य बनाउँछ। प्रख्यात लेखक म्याक्सिम गोर्कीले भन्नुभएको छ, आत्मजीवनी एक व्यक्तिको जीवनको मात्र होइन, एउटा युगको कथा पनि हो भनेर। आज हामी भीम न्यौपानेद्वारा लेखिएको आत्मकथा बादलमुनि बागलुङको बारेमा चर्चा गर्नेछौँ, जसले उहाँको व्यक्तिगत अनुभवबाट एउटा सिङ्गो समाजको चित्र प्रस्तुत गर्छ। यो किताब पढेपछि म यसको शीर्षक बादलमुनि बागलुङसँग गहिरो रूपमा जोडिएको महसुस गरेँ। यो शीर्षक दुई कुराबाट बनेको छ। बागलुङ जुन भन्न साथ नेपालको सुन्दर पहाडी जिल्लाको सम्झना आउँछ, तर बादलमुनि शब्दले त्यहाँको भौगोलिक वास्तविकता मात्र होइन, गहिरो दार्शनिक भाव पनि बोकेको छ। पहाडहरू प्राय बादलले ढाकिएका हुन्छन्, तर यसलाई केवल दृश्य भनेर बुझ्दा अधुरो हुन्छ। बादल त जीवनकै प्रतीक हो, अनिश्चितता, कठिनाई र कहिलेकाहीँ अन्धकार। तर बादल सधैँ टिक्दैन, एक दिन पन्छिन्छ र निलो आकाश अनि आशा देखिन्छ। त्यसैले यो शीर्षकले बागलुङको भूगोल मात्र होइन, जीवनको दर्शन पनि बोकेको रहेछ। जीवन कहिले बादलमुनि हुन्छ, तर उज्यालो आउने विश्वास सधैँ बाँकी रहन्छ भन्ने कुरा यसले मलाई गहिरो रूपमा छोएको छ। लेखकको जन्म बागलुङको विकट गाउँ चिरपानी भन्ने ठाउँमा भएको हो। जमिनमा जता चिरे पनि पानीको मूल फुट्ने भएकोले गाउँको नाम चिरपानी रहेको हो भन्ने अनुमान रहेछ। पुस्तकमा चिरपानीको भौगोलिक अवस्था, त्यहाँको जनजीवन, रीतिरिवाज र सामाजिक परिवेशको यथार्थ चित्रण गरिएको छ। लेखकले आफ्नी हजुरआमा, आमा र दिदीहरूको कथा मार्फत तत्कालीन समाजले महिलालाई कसरी हेर्थ्यो भन्ने प्रश्न पनि उठाउनु भएको छ। सन्तानको नागरिकतामा आमाको नाम राख्न पनि कन्जुसी गर्ने त्यही समाजले हजुरआमाको योगदान र अस्तित्वलाई कसरी सम्झियो होला भनेर लेखकले प्रश्न गर्नुहुन्छ। समाजले दुर्गा, सीता, भगवती, सरस्वती, लक्ष्मीका नाममा महिलाहरूलाई देवीको रूपमा पूजा गरिरहँदा पनि वास्तविक जीवनमा उनीहरूको व्यक्तित्व एउटा घरभित्र सीमित रहेको कुरा पनि उहाँले निकै मार्मिक ढङ्गले यो किताबमा प्रस्तुत गर्नुभएको छ। लेखकले आफ्नो बाल्यकालका ती दिनहरू सम्झिँदा मलाई लाग्छ हामी एउटा अर्कै युगमा पुग्छौँ। अभाव, सङ्घर्ष र ती सीमितताहरूले भरिएको त्यो जीवन हामीलाई पुरानो यादमा डुबाउँछ। यो किताब पढ्दा हामी समाजमा अहिले प्राय नदेखिएका र लोप हुँदै गएका परम्पराहरू, वस्तुहरूको बारेमा थाहा पाउँछौँ। उदाहरणका लागि अन्न राख्ने ठुलो काठको बाकस जसलाई हामीले मधुस भन्छौँ, भेडाको उनबाट बनेको बाक्लो च्यादर, सिलाङ्गे खास्टो, भात पकाउने तामाको ताउली र अन्न पिस्ने ढिकी जाँतो, विवाहमा बजाइने नौमती बाजा, रोटे, लिङ्गे, जाँते पिङ होइन, अनि श्रमदान गर्ने पर्म र कोदोको पिठोबाट बनाइने पुवा, यी सबैले नेपाली जीवनको सुन्दर चित्र देखाउँछन्। अनि अर्को कुरा, यो किताबले मलाई आफ्नै जरा र जीवनशैली सम्झन पनि बाध्य बनायो। पुस्तकमा लेखकको बाल्यकालदेखिको सङ्घर्षलाई मार्मिक ढङ्गले प्रस्तुत गरिएको छ। गरिबीका कारण पढाइ छोड्नु परेको, मेलापात र भारी बोक्ने काममा लाग्नु परेको अनि परिवारको पालन पोषणका लागि विदेश जानु परेका जस्ता घटनाले हामीलाई भावुक बनाउँछन्। लेखकले भन्नुहुन्छ, किन मधुसमा अन्न राख्न नसकेर त्यसलाई खाट बनाउनु पर्यो भन्ने प्रश्नले मलाई आज पनि बिथोलिरहन्छ भनेर भन्नुभएको छ। तर उहाँले ती सबै चुनौतीलाई साहसका साथ सामना गरेर जीवनमा अघि बढ्ने प्रेरणा पाउनुभयो। लेखकले लेख्नु भएको छ, त्यति बेला घाम नै हाम्रो घडी थियो। पहाडी खोल्सामा र घरको पिँढीमा परेको घामको छायाबाट कति बजे होला भनेर अनुमान लगाउँथ्यौँ भनेर भन्नुभएको छ। यो पढ्दा मलाई पनि अत्यन्तै आफ्नो विगतको कुरा याद आयो। हाम्रो समय र लेखकको समय फरक भए तापनि घडी नहुँदा हामी पनि यसै गर्थ्यौँ। साथीलाई ठुलो आवाजमा बोलाएर समय सोध्ने, घामको दिशा हेरेर अनुमान लगाउने, त्यो सरल र सजीव अनुभवले हाम्रो बचपनको याद ताजा गराइदियो। बादलमुनि बागलुङमा लेखकको जीवन यात्रा मात्र छैन, बरु एउटा सिङ्गो समय र समाजको परिवर्तनको कथा पनि छ। यस पुस्तकमा उहाँले प्रयोग गरेको भाषा र शैली सरल र सहज छन्। उहाँले स्थानीय लवज र उखान टुक्काको प्रयोग गरेर कथालाई अझ जीवन्त बनाउनु भएको छ। यो पुस्तक पढ्दा हामीलाई लाग्छ हामी पनि लेखकसँगै बागलुङको गाउँघरमा घुमिरहेका छौँ। यो एउटा प्रेरणादायक पुस्तक हो। यसले हामीलाई सङ्घर्ष, साहस र सफलताको कथा सुनाउँछ। यो पुस्तकले हामीलाई आफ्नो गाउँठाउँ र संस्कृतिप्रति गर्व गर्न सिकाउँछ। सबैभन्दा ठुलो कुरा, यसले हामीलाई जीवनमा कहिले हार नमान्न र सधैँ अघि बढिरहन उत्प्रेरित पनि गर्छ। यो पुस्तकमा लेखकले गाउँको बारेमा एउटा यस्तो मिठो प्याराग्राफ लेख्नु भएको छ, यो पढेर म तपाईँहरूलाई सुनाउँछु है त। मरेका मानिस फेरि गाउँघरमा देखिँदैनन्, ती सदाका लागि यस लोकबाट विलीन हुन्छन्। हामीसँग अब तिनीहरूसित जोडिएका सम्झना मात्र बाँकी रहन्छन्। यी कुरा मैले त्यति बेला बुझिसकेको थिएँ। विशाल सहरभन्दा सानो गाउँमा जीवन जगतका कुरा चाँडो बुझिन्छन्, किनभने सहरमा कतिपय मान्छे एक्ला एक्लै हुन्छन्। उनीहरूलाई दैनिकीको चटारो हुन्छ। अरूको सुख दुःखमा चासो राख्ने समय पनि हुन्न। आफ्नै जीवनको आपाधापीमा अल्मलाइरहेका हुन्छन्।
तर गाउँमा व्यक्ति व्यक्तिबीच संवाद भइरहेको हुन्छ। सबैलाई सबैको भित्री र बाहिरी कुरा थाहा भइरहेको हुन्छ। एकअर्काको दुःखप्रति सुखप्रति त्यहाँ कोही पनि निरपक्ष भएर बस्न सक्दैनन्। दुःख सुखमा समान रूपले सामेल भइहाल्छन्। गाउँले जीवनको विशेषता नै यही हो। त्यहाँ जीवन्तता हुन्छ। सानो खुसीले पनि उत्सवको माहौल बनाउँछ। एउटाको दुःख सारा समाजको दुःख बन्छ। एउटा रोई अर्को हाँसेर बस्न सक्दैन। निकै मिठो लेख्नु भएको छ। आजलाई बादलमुनि बागलुङको चर्चा यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो मनका कुराहरू लेख्नुहोला। यदि तपाईँ पनि यो प्रेरणादायी पुस्तक पढ्न चाहनुहुन्छ भने सारांश बुक्स अस्ट्रेलियामा सम्पर्क गर्न सक्नुहुन्छ। अस्ट्रेलियाको जुनसुकै ठाउँमा भए पनि हामीहरू तपाईँको घरसम्म नेपाली पुस्तकहरू पुर्याउँछौँ। अर्को भिडियोमा फेरि भेट्नेछौँ। धन्यवाद।